अमेरिकी राष्ट्रपतिको कार्यकाल सुरु गरे यता आफ्ना निकटस्थहरूसँग नै कटुता बढाइरहेका डोनाल्ड ट्रम्पलाई थप दबावमा पार्ने गरी अमेरिकी प्रतिस्पर्धी मानिएका चीन सहितका तीन देश आणविक वार्तामा जुटेका छन्। चीनले इरानसँगको आणविक कार्यक्रम बारेमा लामो समयदेखि रोकिएको वार्ता पुनः सुरु गर्न शुक्रबार रुसी र इरानी कूटनीतिज्ञलाई स्वागत गरेको छ। रुसी र इरानी कूटनीतिज्ञको बेइजिङ आगमनसँगै इरानसँगको आणविक कार्यक्रमका बारेमा लामो समयदेखि रोकिएको वार्ता पुनः सुरु हुने बेइजिङले जनाएको छ। सन् 2015मा तेहरानको आणविक विकासमा प्रतिबन्ध लगाउने ऐतिहासिक सम्झौताबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा अमेरिका पछि हटेको थियो। गत जनवरीमा दोस्रो पटक राष्ट्रपतिको पदभार सम्हालेपछि रिपब्लिकन ट्रम्पले इरानसँग नयाँ आणविक सम्झौताका लागि आह्वान गरेका छन्। तर तेहरानले भने जबसम्म दण्डात्मक प्रतिबन्ध जारी रहन्छ तबसम्म त्यस्तो कुनै सम्झौता सम्भव नभएको बताएको छ। गत महिना संयुक्त राष्ट्रसंघको आणविक निगरानी निकायले इरानले आफ्नो अत्याधिक संवेदनशील युरेनियमको भण्डारमा उल्लेखनीय वृद्धि गरेको बताएपछि यो सम्झौतालाई थप महत्व दिएको थियो। बेइजिङले शुक्रबारको वार्ताले संचार र समन्वयलाई मजबुत बनाउने, पुनः चाँडो भन्दा चाँडो वार्ता र संवाद सुरु गर्ने आशा व्यक्त गरेको छ। चिनिया सरकारी प्रसारक सीसीटीभी मार्फत सार्वजनिक विज्ञप्तिमा भनिएको छ। तिनैजना कूटनीतिज्ञ बीच इरानको आणविक मुद्दा र साझा चासोका अन्य विषयमा विचार आदान प्रदान भएको छ। चीनका उपविदेश मन्त्री मा झाओस, रुसी विदेश मन्त्री सर्गेई याभकोभ र इरानी उपविदेश मन्त्री काजेम गारीबाबादीको उपस्थितिमा भएको उक्त छलफल बारेमा सरकारी सञ्चार माध्यमले विस्तृत जानकारी दिएका छैनन्। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा इरान विरुद्ध लगाइएको प्रतिबन्धको अधिकतम दबावको नीति पुनः अवलम्बन गरेका छन्। यसै साता उनले तेहरानलाई पत्र पठाएर आणविक वार्ताका लागि आग्रह गरेका थिए भने इरानले प्रस्ताव अस्वीकार गरे सैन्य कारवाही हुन सक्ने चेतावनी दिएका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीलाई सम्बोधन गरी लेखेको उक्त पत्रको अहिले पुनरावलोकन भइरहेको तेहरानले जनाएको छ। अन्ततः अमेरिकाले प्रतिबन्ध हटाउनुपर्छ, इरानी विदेश मन्त्री अब्बास अराघचीले एक इरानी राष्ट्रिय पत्रिकामा बिहिबार प्रकाशित अन्तर्वार्तामा भनेका छन्। जब हामी समान स्तरमा दबाव र धम्कीबाट मुक्त हुन्छौं तब हामी प्रत्यक्ष वार्तामा प्रवेश गर्नेछौं र जनताको राष्ट्रिय हितको प्रत्याभूति हुनेछ भन्ने कुरामा विश्वस्त छौं। वाशिङटनले बिहिबार इरानी पेट्रोलियम मन्त्री मोहसेन फाकनेजादमाथि प्रतिबन्ध लगाएर आफ्नो दबाव अभियानलाई तीव्र बनाएको थियो। अमेरिकी अर्थ मन्त्रालयले इरानी तेल व्यापारलाई चीनमा ओसार पसार गर्ने जहाजका मालिक वा सञ्चालकलाई पनि कालो सूचीमा राखेको छ। गत फेब्रुअरीमा संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को प्रतिवेदनका अनुसार इरानले आफ्नो अत्याधिक संवेदनशील युरेनियमको भण्डार 60% शुद्धतामा वृद्धि गरेको छ। यसबीच विश्वकै सबैभन्दा ठूलो सेना भएको चीन अहिले सबैभन्दा तीव्र गतिमा परमाणु बम निर्माण गरिरहेको छ। अमेरिका स्थित फेडरेशन अफ अमेरिकन साइन्टिस्टको पहिलो रिपोर्ट अनुसार चीनको कुल परमाणु बमहरूको संख्या 600 नजिक पुगेको छ। चीनले यी बमहरू प्रहार गर्नका लागि ठूलो संख्यामा क्षेप्यास्त्र, मिसाइल र परमाणु बम वर्षक विमानहरू बोम्बर निर्माण गरिरहेको छ। दुनियाँमा जम्मा 9वटा परमाणु शक्ति सम्पन्न राष्ट्रहरू छन्, जसमध्ये एनपीटी नन प्रोलिफेरेसन ट्रिटीमा हस्ताक्षर गर्ने चीन मात्र यति तीव्र गतिमा परमाणु हतियार निर्माण गरिरहेको छ। अमेरिकी वैज्ञानिकहरूका अनुसार पछिल्लो 5 वर्षमा चीनले व्यापक रूपमा आफ्नो परमाणु हतियारको भण्डार वृद्धि गरेको छ। चीनले पहिले कहिले नभएको मात्रामा विभिन्न किसिमका परमाणु बमहरू तैनात गरेको छ। विश्लेषकहरूका अनुसार चीनको मुख्य निशाना अमेरिका र भारत हुन्। चीनले विश्वकै सबैभन्दा ठूलो सेना बनाइसकेपछि भारत, फिलिपिन्स र जापान जस्ता छिमेकी राष्ट्रहरूलाई धम्क्याउन थालेको छ। चीनले ताइवान नजिकै लाइभ फायर ड्रिल गर्दै त्यसलाई डराउन खोजिरहेको छ। अब चीनले सिधै अमेरिकासँग भिड्न खोजिरहेको छ र त्यसैले आफ्नो परमाणु शक्ति तीव्र रूपमा विस्तार गरिरहेको छ। अमेरिकी वैज्ञानिकहरूले चीनले आफ्नो 3वटा मिसाइल साइलो निर्माण गरिरहेको बताएका छन्, जहाँ अन्तर्महाद्वीपीय परमाणु मिसाइल राखिनेछ। चीनले नयाँ प्रकारका अन्तर्महाद्वीपीय परमाणु मिसाइल बनाइरहेको छ र अझ धेरै परमाणु बम निर्माण गर्ने योजना बनाइरहेको छ ताकि ती मिसाइलहरूमा राख्न सकियोस्। चीनले परमाणु हमला गर्न सक्ने DF-26 मिसाइलको संख्या उल्लेखनीय रूपमा बढाएको छ। समुद्रबाट प्रहार गर्न सकिने क्षमतामा पनि चीनले सुधार गरिरहेको छ। यसबाहेक चीनले आफ्नो परमाणु बम वर्षक विमान बोम्बर्सको क्षमता पनि वृद्धि गरिरहेको छ, जसमा हावाबाट नै परमाणु मिसाइल प्रहार गर्ने प्रविधि थपिएको छ। अमेरिकी वैज्ञानिकहरूको विश्लेषणका अनुसार चीनले 600 परमाणु बमको भण्डार बनाइसकेको छ, जसलाई जमिन, आकाश र समुद्रबाट प्रहार गर्न सकिन्छ। यसअघि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पनि चीनको परमाणु बमहरूको संख्या 600 पुगेको खुलासा गरिसकेको थियो। पेन्टागनको अनुमान अनुसार सन् 2030 सम्ममा चीनको परमाणु हतियार संख्या 1000 पुग्नेछ। सन् 2035 सम्म यो संख्या 1500 पुग्ने आंकलन गरिएको छ। यसका धेरैजसो परमाणु बमहरू तत्काल हमला गर्न सक्ने अवस्थामा हुनेछन्। चीनसँग यस्ता क्षेप्यास्त्रहरू छन् जसले भारतका जुनसुकै ठाउँमा परमाणु हमला गर्न सक्छ। त्यसैगरी चीनसँग अन्तर्महाद्वीपीय क्षेप्यास्त्रहरू समेत छन् जसले अमेरिकालाई ठूलो खतरा पुर्याउन सक्छ। यस्तो बेला चीनले आणविक शक्ति राष्ट्रहरूसँग आणविक वार्ता गरेपछि अमेरिका थप झस्किएको छ।